यस भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्र विषयको एकाइ 2 अन्तर्गत रहेको अध्याय 4 वा पाठ 4 मूल्य तथा उत्पादन परिमाण निर्धारणको सिद्धान्त theory of price and output determination अध्ययन गर्न गइरहेका छौँ। यो पाठको चाहिँ मैले सकेसम्म सबै कुराहरू कभर गर्न सक्नेछु, तर यो पाठको चाहिँ यो भिडियोमा मैले सम्पूर्ण कुराहरू चाहिँ कभर गर्ने छैन। यो पाठ चाहिँ हजुरहरूले पुस्तकदेखि चाहिँ हल्का फुल्का पढ्नुहोला। यो पाठमा चाहिँ भास्ट टपिकहरू भएकोले मैले यो भिडियोमा चाहिँ सम्झाउन सक्दिनँ, त्यसकारण चाहिँ मैले हजुरहरूलाई पुस्तक पढ्न आग्रह गर्दछु। र हजुरहरूले कक्षा 12 र अन्य कक्षाहरूका यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। मैले चाहिँ कक्षा 12 को अर्थशास्त्र, सामाजिक लगायत अङ्ग्रेजी र अन्य विषयहरूका यस्तै भिडियोहरू यो च्यानलमा अपलोड गरेको छु। हजुरहरूले ती भिडियोहरू पनि चेकआउट गर्न सक्नुहुन्छ। आउनुहोस् हाम्रो अध्याय 4 वा पाठ 4 सुरु गरौँ। सर्वप्रथम हामीहरूले फर्मको अवधारणा, कन्सेप्ट अफ फर्म, यो फर्मको अवधारणाबारे अध्ययन गरौँ। बिक्रीका लागि वस्तु तथा सेवाहरू उत्पादन गर्ने एउटा स्वतन्त्र एकाइलाई फर्म भनिन्छ। फर्म भनेको के रहेछ त? बिक्रीका लागि वस्तु तथा सेवाहरू उत्पादन गर्ने एउटा स्वतन्त्र एकाइ रहेछ। फर्मलाई उद्योगभित्रको एउटा एकाइको रूपमा पनि परिभाषित गर्न मिल्छ। फर्मलाई उद्योगभित्रको एउटा एकाइको रूपमा पनि परिभाषित गर्न मिल्छ। फर्मको सम्बन्धमा विभिन्न अर्थशास्त्रीहरूले परिभाषा दिएका छन्, जुन निम्न अनुसार रहेका छन्। प्रोफेसर वाटसनका अनुसार फर्म नाफामा वस्तु बिक्री गर्ने तथा नाफा अधिकतम गर्ने उद्देश्यले वस्तु तथा सेवाहरूको उत्पादनमा संलग्न एउटा एकाइ हो। प्रोफेसर वाटसनका अनुसार के रहेछ फर्म भनेको? फर्म एउटा नाफामा वस्तु बिक्री गर्ने संस्था गर्ने तथा नाफा अधिकतम गर्ने उद्देश्यले वस्तु तथा सेवाहरूको उत्पादनमा संलग्न एउटा एकाइ रहेछ। र पीए स्यामुएल्सनका अनुसार र डब्ल्युडी नोर्दसका अनुसार फर्म अर्थतन्त्रको एउटा आधारभूत निजी उत्पादन एकाइ हो। यसले श्रम खरिद गरी आफ्नो स्वामित्वको पुँजी र भूमि प्रयोग गरेर वा भाडामा लिएर वस्तु तथा सेवाहरू बिक्री गर्दछ। र अब चाहिँ हामीहरूले उद्योगको अवधारणा, कन्सेप्ट अफ इन्डस्ट्रीको अध्ययन गरौँ। सामान्य अर्थमा उद्योग भन्नाले फ्याक्ट्रीमा कच्चा पदार्थ प्रशोधन तथा वस्तुहरूको निर्माणसँग सम्बन्धित आर्थिक क्रियाकलाप बुझिन्छ। तर अर्थशास्त्रमा समरूपी वस्तु तथा सेवाहरूको उत्पादन गर्ने फर्महरूको समूहलाई उद्योग भनिन्छ। तर अर्थशास्त्रमा समरूपी वस्तु तथा सेवाहरूको उत्पादन गर्ने फर्महरूको समूहलाई उद्योग भनिने रहेछ। उद्योगलाई अर्थशास्त्रीहरूले विभिन्न प्रकारले परिभाषित गरेका छन्। त्यसमध्ये एउटा महत्त्वपूर्ण परिभाषा निम्न प्रकार रहेको छ। पीए स्यामुएल्सन र डब्ल्युडी नोर्दसका अनुसार उद्योग भनेको मिल्दाजुल्दा तथा एकै किसिमका वस्तु उत्पादन गर्ने फर्महरूको समूह हो। अब उद्योग भनेको के रहेछ त? उद्योग भनेको मिल्दाजुल्दा तथा एकै किसिमका वस्तुहरू उत्पादन गर्ने समूह रहेछ। उद्योग भनेको के रहेछ? पीए स्यामुएल्सन र डब्ल्युडी नोर्दसका अनुसार उद्योग भनेको मिल्दाजुल्दा तथा एकै किसिमका वस्तुहरू उत्पादन गर्ने फर्महरूको समूह रहेछ। पीए स्यामुएल्सन र डब्ल्युडी नोर्दसका अनुसार उद्योग भनेको मिल्दाजुल्दा तथा एकै किसिमका वस्तुहरू उत्पादन गर्ने फर्महरूको समूह रहेछ। ध्यान दिएर सुन्नुहोस्, पीए स्यामुएल्सन र डब्ल्युडी नोर्दसका अनुसार उद्योग भनेको मिल्दाजुल्दा तथा एकै किसिमका वस्तु तथा सेवाहरू वस्तुहरू उत्पादन गर्ने फर्महरूको समूह रहेछ। यसरी उद्योग समरूपी वस्तु उत्पादन गर्ने फर्महरूको समूह हो। उदाहरणका लागि पर्यटकलाई सेवा दिने उद्देश्यले स्थापित होटलहरू फर्म हुन् भने ती होटलहरूको समूह होटल उद्योग हो। अर्को शब्दमा भन्नुपर्दा एउटा मात्र होटल फर्म हो भने होटलहरूको समूह उद्योग हो। के रहेछ? एउटा मात्र होटल फर्म रहेछ र होटलहरूको समूह उद्योग रहेछ। र अब चाहिँ हामीहरूले फर्मको र यहाँ बुकदेखि चाहिँ हजुरले कुल आय र कुल लागत विधिको चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। यो चाहिँ इम्पोर्टेन्ट रहेको छ। मैले चाहिँ यहाँ कभर गरेन किनकि यो एकदम लामो टपिक र भास्ट टपिक रहेको छ। हजुरहरूले चाहिँ बुकदेखि नै पढ्नुहोला। अब यसै पाठमा रहेको पूर्ण प्रतिस्पर्धा वा पूर्ण प्रतिस्पर्धात्मक बजारको बारेमा अध्ययन गरौँ। यसलाई अङ्ग्रेजीमा पर्फेक्ट कम्पिटिसन मार्केट वा पर्फेक्टली कम्पिटेटिभ मार्केट भनेर भनिन्छ। पूर्ण प्रतिस्पर्धाको अर्थ हामीले चाहिँ अब यसको अवधारणा अध्ययन गर्न गइरहेका छौँ। यसको परिभाषा निम्न अनुसार रहेको छ। धेरै सङ्ख्यामा क्रेता तथा विक्रेताहरू भएको समान मूल्यमा समरूपी वस्तु खरिद बिक्री हुने र व्यक्तिगत फर्महरूबीच प्रतिद्वन्द्वितारहित बजार संरचनालाई पूर्ण प्रतिस्पर्धाको बजार भनिन्छ। एकछिन यसको फेरि परिभाषा पढौँ। धेरै सङ्ख्यामा क्रेता तथा विक्रेता भएको समान मूल्यमा समरूपी वस्तुहरूको खरिद बिक्री हुने स्थानलाई पूर्ण प्रतिस्पर्धाको बजार भनिन्छ। यसलाई फेरि एकछिन हामीले पढौँ। धेरै सङ्ख्यामा क्रेता तथा विक्रेताहरू भएको समान मूल्यमा समरूपी वस्तुको खरिद बिक्री हुने बजार संरचनालाई पूर्ण प्रतिस्पर्धाको बजार भनिन्छ। यो बजार वास्तविक संसारमा यसको अस्तित्व रहँदैन। यस बजारको वास्तविक संसारमा अस्तित्व रहँदैन। यस बजार संरचना अन्तर्गत क्रेता तथा विक्रेता दुवैलाई बजार सम्बन्धी पूर्ण ज्ञान हुन्छ। के हुने रहेछ त? यस बजार संरचनामा क्रेता तथा विक्रेता, खरिदकार, खरिद गर्ने व्यक्ति र बिक्री गर्ने व्यक्ति दुवैलाई बजार सम्बन्धी सम्पूर्ण पूर्ण ज्ञान हुन्छ।
र यो बजार संरचनामा सरकारको हस्तक्षेप हुँदैन र फर्मलाई उद्योग प्रवेश र निष्कासन गर्न पूर्ण स्वतन्त्रता हुन्छ। यहाँ जतिखेर पनि फर्मले प्रवेश गर्न सक्छ र बाहिर पनि निस्किन सक्छ। उत्पादनका साधनहरू पूर्ण गतिशील हुन्छन्। यस बजार संयन्त्रमा चाहिँ उत्पादनका साधनहरू पूर्ण गतिशील हुने रहेछन् र फर्मको उद्देश्य अधिकतम नाफा आर्जन गर्ने हुन्छ। अब फर्मको उद्देश्य चाहिँ अधिकतम नाफा आर्जन गर्ने हुने रहेछ। क्रेताहरूलाई बजार सम्बन्धी पूर्ण ज्ञान हुने भएकाले फर्महरूले विभिन्न क्रेताहरूलाई विभिन्न मूल्य लगाउन सक्दैनन्। त्यसकारण यस बजारमा वस्तुको मूल्य उद्योगद्वारा निर्धारण हुन्छ र वस्तुको मूल्य चाहिँ समान हुन्छ। अब हामी पूर्ण प्रतिस्पर्धा बजारका विशेषताहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। एक नम्बरमा रहेको छ ठुलो सङ्ख्यामा क्रेता तथा विक्रेताहरू। पूर्ण प्रतिस्पर्धाको बजारमा धेरै सङ्ख्यामा क्रेता तथा विक्रेताहरू हुन्छन्। कुनै एउटा क्रेता तथा विक्रेताको व्यक्तिगत क्रियाकलापबाट बजार मूल्य प्रभावित हुँदैन। 2, समरूपी वस्तुको उत्पादन। रूप, रङ, गुण, तौल, आकार, स्वाद, प्याकेजिङ, मूल्य आदि सम्पूर्ण रूपमा समान भएका वस्तुलाई समरूपी वस्तु भनिन्छ। समान रूप वा विशेषता भएका वस्तुहरूलाई समरूपी वस्तु भनिन्छ। पूर्ण प्रतिस्पर्धा अन्तर्गतका सम्पूर्ण फर्महरूले समरूपी वस्तुहरू उत्पादन गर्छन्। 3 नम्बरमा रहेको छ प्रवेश र बाहिरगमनमा स्वतन्त्रता। यस बजार अन्तर्गत फर्महरूलाई उद्योग प्रवेश र बाहिरगमनमा पूर्ण स्वतन्त्रता हुन्छ। 4 नम्बरमा रहेको छ सरकारी हस्तक्षेप रहित वा सरकारको हस्तक्षेप हुँदैन। यस पूर्ण प्रतिस्पर्धाको बजारमा सरकारले अनुदान नीति, मूल्य नीति, बिक्री कर, भन्सार कर, महसुल आदि माध्यमद्वारा हस्तक्षेप हुँदैन। बजार स्वतन्त्र रूपमा सञ्चालित हुन्छ। 5 नम्बरमा रहेको छ पूर्ण गतिशील उत्पादनका साधनहरू। यस बजार अन्तर्गत उत्पादनका साधनहरू पूर्ण गतिशील हुन्छन्। 6 नम्बरमा रहेको छ बजारको पूर्ण ज्ञान। विक्रेताहरूलाई बजारको वस्तुको मूल्य, यस बजार अन्तर्गत क्रेता तथा विक्रेताहरूलाई बजार वस्तुको मूल्य र परिमाणबीच पूर्ण ज्ञान हुन्छ। अब के रहेछ त? यस बजार संरचनामा क्रेता तथा विक्रेता दुवैलाई बजार सम्बन्धी सम्पूर्ण ज्ञान हुन्छ। त्यस कारण चाहिँ यस बजार संरचनामा चाहिँ कसैले फरक फरक क्रेतालाई फरक फरक मूल्य लगाउन सक्दैन। र अधिकतम नाफा आर्जन मुख्य उद्देश्य। यसको मुख्य उद्देश्य चाहिँ के रहेछ भनेपछि अधिकतम नाफा आर्जन। र 8 नम्बरमा रहेको छ समान मूल्य। समान मूल्य किन हुन्छ त? यस बजार संरचनामा चाहिँ क्रेता तथा विक्रेतालाई बजारको सम्पूर्ण ज्ञान हुने भएकाले यस बजार संरचनामा समान मूल्य हुन्छ। पाठबाट चाहिँ बोर्ड इक्जाममा सोध्न सक्ने एउटा पूर्ण प्रतिस्पर्धा र एकाधिकार बजार बिचको तुलना वा पूर्ण प्रतिस्पर्धा र एकाधिकार बिचका असमानता वा भिन्नताहरू, differences between perfect competition and monopoly market को चाहिँ यो एकदम इम्पोर्टेन्ट रहेको छ। यसलाई पनि अध्ययन गर्नुहोला र यो पाठ चाहिँ हजुरहरूले बुकदेखि पढ्न पर्ने हुन्छ। यो भिडियोमा चाहिँ मैले सम्पूर्ण पाठ कभर गरेको छैन। मेरो स्वास्थ्यमा पनि अलि समस्या भएका कारण मैले हल्का फुल्का टपिकहरू कभर गरेको छु र यो पाठ चाहिँ अलिक भास्ट रहेकाले यो पाठ चाहिँ हजुरहरूले स्वअध्ययन गर्न एकदम जरुरी छ र यो पाठ चाहिँ अलि महत्त्वपूर्ण पनि रहेको छ। त्यस कारण चाहिँ हजुरहरूले यो पाठको न्युमेरिकलहरू र रेखाचित्रहरूको स्वअध्ययन गर्नुहोला र अन्य यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल चेकआउट गर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। धन्यवाद।